देव ल्याउन दर्शन देऊ, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ। ल्याउन दर्शन गणेश देव ल्याउन दर्शन देऊ, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ। बिहानी भयो घाम आए पन्छीले कीर्तन गाए, बिहानी भयो घाम आए पन्छीले कीर्तन गाए, भक्तहरू थाली लिई मन्दिरमा धाए, प्रभु मन्दिरमा धाए। ल्याउन दर्शन गणेश देव ल्याउन दर्शन देऊ, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ। ल्याउन दर्शन गणेश देव ल्याउन दर्शन देऊ, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ। शङ्ख बज्यो घण्टा बज्यो मृदुङ्गको ताल, शङ्ख बज्यो घण्टा बज्यो मृदुङ्गको ताल, विभोर भई नाच्दा नाच्दै थाकिसक्यो हाल, प्रभु थाकिसक्यो हाल। ल्याउन दर्शन गणेश देव ल्याउन दर्शन देऊ, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ। ल्याउन दर्शन गणेश देव ल्याउन दर्शन देऊ, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ। वाहन तिम्रो सानो मुसा भारी तिम्रो जिउ, वाहन तिम्रो सानो मुसा भारी तिम्रो जिउ, त्यसैले पो ढिला भो कि गर्यौ तिमीले निहु, प्रभु गर्यौ तिमीले निहु। ल्याउन दर्शन गणेश देव ल्याउन दर्शन देऊ, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ। ल्याउन दर्शन गणेश देव ल्याउन दर्शन देऊ, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ। ल्याउन दर्शन गणेश देव ल्याउन दर्शन देऊ, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ। ल्याउन दर्शन गणेश देव।
नमस्कार नमस्कार अनि फेरि पनि नमस्कार गर्दै नमस्ते नेपालको यस अन्तर्राष्ट्रिय साझा चौतारीमा हामी नमस्ते नेपालका टिम उपस्थित भइसकेका छौँ र कार्यक्रम भक्ति भजन लिएर र तपाईँहरूलाई हामीले स्वागत गर्ने नै छौँ। र कार्यक्रममा तपाईँहरूले सुन्दै हुनुहुन्छ www.radioprayas.com unlock गरेर भनेदेखि यो आवाज रहेको छ विश्व दुलालको टक्स एन्ड काइकोस आइल्यान्डबाट। तपाईँहरूलाई आजको कार्यक्रममा मलाई साथ दिनको लागि नमस्ते नेपालको तर्फबाट वन्दना सेनाजी तयारी।
साथ आइसक्नु भएको छ भनेदेखि आजको यस कार्यक्रमलाई संसारभर गुन्जाउने काम रेडियो प्रयासले गर्दै हुनुहुन्छ र तपाईँहरू पनि सुन्दै हुनुहुन्छ रेडियो प्रयास। र साथीहरू, आजको कार्यक्रमलाई अगाडि बढाउनुभन्दा म कार्यक्रममा साथमा साथ र हातमा हात दिनको लागि वन्दनाजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रणाम वन्दनाजी, कार्यक्रममा स्वागत छ।
प्रणाम, धन्यवाद विश्वजी र सम्पूर्ण उपस्थित साथीहरूलाई मेरो दुई हात जोडी दस औँलाको नमस्कार भन्न चाहन्छु र साथै स्वागत पनि गर्न चाहन्छु। र सदाको मङ्गलबार झैँ आजको मङ्गलबार पनि भक्ति भजन रहेको छ। हामी भक्ति भजन लिएर तयारीको साथमा आइसकेको छौँ भने हजुरहरू पनि तयारीको साथमै आउनुभएको छ भन्ने आशा गरेका छौँ नमस्ते नेपाल टिमले। भने अब हाम्रो यहाँ नियमहरू अलिकति छन्, त्यो नियमहरू विश्वजीले नै बताइदिनुहुन्छ। विश्वजी हजुर अगाडि बढ्न सक्नुहुन्छ र सरासर नियमहरू बताइदिनु र अनि अगाडि सुरु गर्न।
एकदम धन्यवाद दिन चाहन्छु वन्दनाजीलाई। आज हामी 1.5 घन्टाको समयसम्म साथमा साथ दिनेछौँ तपाईँहरूकै कार्यक्रम नमस्ते नेपालको यस चौतारीमा। हरेक दिन रेडियो प्रयासबाट 5:15 बजेपछि आउने गर्छ। तपाईँहरूले यो कार्यक्रम सुन्न सक्नुहुनेछ www.radioprayas.com unlock गरेर तपाईँहरूको आफ्नै मनपर्ने कार्यक्रम र तपाईँहरूकै लागि भनेर हामीले बनाएको यो कार्यक्रम नमस्ते नेपालको अन्तर्राष्ट्रिय साझा चौतारीमा हरेक दिन हाम्रो हरेक विधाका साथ कार्यक्रम रहनेछ भनेदेखि यस कार्यक्रममा तपाईँहरू आउँदाखेरि सबैभन्दा पहिला माइक म्युट गरिदिनु पर्नेछ, साथीहरूले आफ्नो ओरिजिनल पिक्चर राखिदिनु पर्नेछ र ओरिजिनल आइडी राखिदिनु पर्नेछ र कार्यक्रममा आइसकेपछि सभ्य भाषामा बोलिदिनु पर्ने र सभ्य भाषामा मेसेज लेखिदिनु पर्ने यो जानकारी तपाईँहरूलाई दिलाउँदै आजको कार्यक्रममा धेरै साथीहरू धेरै ठाउँबाट तयारीको साथ आइसक्नु भएको जानकारी प्राविधिक मित्रहरूले मलाई दिइसक्नु भएको छ भनेदेखि आज धेरै साथीहरू मैले मेसेज पाएको छु र उहाँहरू एकदमै तयारीको साथ आइसक्नु भएको छ। साह्रै खुसी लागेको छ र उहाँहरूलाई मैले पक्कै पनि स्वागत गर्नै पर्छ उहाँहरूलाई। र स्वागत गर्ने क्रममा अघि नै सबभन्दा पहिला ललित छेत्रीजीले मेसेज पठाएर म तयारीका साथ छु भन्नुभएको छ भने त्यसै गरी शान्ति खनालजी पनि तयारीका साथ हुनुभएको छ र त्यसै गरी मलाई त्योभन्दा पहिला सानो खतिवडाजीले पनि मेसेज पठाएर तयारी छु भन्नुभएको छ र साथीहरूलाई म पालै पालो बोलाउने, पक्कै पनि कार्यक्रममा पालै पालो बोलाउने नै छु। र त्योभन्दा पहिला सम्पूर्ण मित्रहरूलाई नमस्ते नेपालको बारेमा र तपाईँहरूलाई हामीले जानकारी दिनको लागि हामीले भन्नै पर्छ, कार्यक्रममा आइसकेपछि सभ्य भाषामा बोलिदिनु होला र सभ्य भाषामा मेसेज लेखिदिनु होला। यो तपाईँहरूको आफ्नै कार्यक्रम हरेक दिन हामीले तपाईँहरूकै जस्तो साथीहरूको लागि लिएर आएका छौँ। तपाईँहरूको आफ्नै मनको भारी बिसाउने चौतारी नमस्ते नेपालको यो अन्तर्राष्ट्रिय साझा चौतारीमा स्वागत गर्दछु म ललित छेत्रीजीलाई। कार्यक्रममा स्वागत छ। हेलो ललितजी।
हजुर नमस्कार।
नमस्कार, प्रणाम। आजको मङ्गलबार भक्ति भजन रहेको छौँ आज हामी र भक्ति भजन सँगसँगै अब कुनै पनि प्रवचनहरू अनि ज्ञानगुणका कुराहरू यस कार्यक्रममा रहनेछ भनेदेखि मलाई लाग्छ आज ललितजीले केही ल्याउनु भएको छ।
हजुर, म यस विशेष गरी म यस नमस्ते नेपाल चौतारीमा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूलाई म हार्दिक स्वागत तथा सन्ध्याकालीन नमस्कार गर्न चाहन्छु। र मैले आज मलाई त्यस्तो भजन गाउन त आउँदैन र म पियानो बजाउन गइरहेको छु। त्यस्तै टाइम मिलेमा म केही क्षणपछि थोरै भास्कर पनि बजाउने कोसिस गर्नेछु। र अहिले चाहिँ म यसो सुरु गर्दैछु। प्लिज माइक म्युट गरेर सुनिदिनु होला।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रममा पहिलो साङ्गीतिक धुन रहेको थियो ललित छेत्री दहाल दोहा कतारबाट। धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कार्यक्रममा साथीहरूलाई अलिकति हतार छ भनेदेखि हामीलाई मेसेज पठाउनुहोस्, तपाईँहरूलाई हामीले पहिलो मौकाका साथ हामीले अगाडि बढाउनेछौँ। र मैले यहाँ मेसेज पनि पाएको छु र सानोजीलाई अगाडि बोलाउनको लागि नाम दिइराख्नु भएको छ साथीहरूले र सानोजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हेलो सानोजी, कार्यक्रममा स्वागत छ, प्रणाम।
हजुर प्रणाम, नमस्कार।
हजुर नमस्कार, सँगसँगै कार्यक्रममा स्वागत गर्दै अबको आवाज रहनेछ सानोजीको। सानोजी, मैले तपाईँलाई कार्यक्रमलाई अगाडि बढाउनुभन्दा मलाई यहाँ अर्को एउटा म्यासेज पनि आएको छ। यो म्यासेज तपाईँलाई पढेर सुनाउँछु एकदमै छोटो मिठोमा। र जो साथीहरूले भर्खरै रेडियो ट्युन गर्नुभएको छ र स्पेसली यो म्यासेज हाम्रो इजरायलवासी जो नेपाली साथीहरू हुनुहुन्छ र जो साथीहरू यसपालिको दसैँ र तिहारमा घर जान पाउनु भएको छैन उहाँहरूलाई विशेष गरी नमस्ते नेपाल र गोर्खा एकता समाजले गर्दै गरेको यो संयुक्त आयोजनामा हुन गइरहेको इजरायलको रमणीय पर्यटक सहर इलातको भ्रमणमा सहभागी हुन चाहने हुने इच्छुक मित्रहरूले कृपया तपाईँहरूले आफ्नो सिटलाई सुरक्षित गर्न हामी विनम्र अनुरोध गर्छौँ। यो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी र गोर्खा एकता समाजको संयुक्त आयोजनामा हुन लागेको कार्यक्रम हो र घुम्ने स्थानहरू रहेको छ रेड सी बोटिङ अनि मेरिना पार्क, डल्फिन रिम र किङ सिटी। हाम्रो प्रस्थान मिति रहेको छ 18 अक्टोबर 2013 बेलुकी 8 बजे शुक्रबारको दिन तेल हबिबबाट र फर्किने मिति 19 अक्टोबर राति 11 बजे तेल हबिबमा र कुल लागत खर्च 400 सेकल मात्र र दिउँसोको एक छाक खाना सहित। साथीहरू, डेड सीमा बेलुका विजयादशमी 2013 को शुभकामना आदान प्रदान र मासु पोलेर बार्बेक्यू खानेको व्यवस्था पनि रहेको छ। मलाई त मुखै रसाइसकेको छ साँच्ची नै। अब के गर्ने, म त टाढा छु र के गर्ने साथीहरू, तपाईँहरू त्यहाँ हुनुहुन्छ, जो साथीहरू अहिले स्पेसली इजरायलमा हुनुहुन्छ मिस नगर्नुहोला गोर्खा एकता समाज र नमस्ते नेपालको यो कार्यक्रममा। र अन्य जानकारीको लागि तपाईँहरूलाई हामीले सम्पर्क नम्बर दिन्छौँ 053 33 070 93 र 054 99 56 62 3 मा कन्ट्याक्ट गरेर पनि साथीहरूले सम्पर्क गर्न सक्नुहुनेछ भन्दै फेरि पनि मैले कार्यक्रमलाई अगाडि बढाउनको लागि मैले अघि नै कार्यक्रममा स्वागत गरिसकेको छु। सानो खतिवडाजी, तपाईँको आवाज रहनेछ रेडियो प्रयासमा, अगाडि बढ्नुहोला तपाईँको आफ्नो भक्ति भजन लिएर।
हजुर धन्यवाद, प्रणाम साथै नमस्कार पनि। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा अनलाइन साझा चौतारीमा आज भक्ति भजन रहेको छ। आज भक्ति भजनमा उपस्थित हुनुभएको श्रद्धालु भक्तजन साथीहरू सम्पूर्णलाई मेरो सन्ध्याकालीन नमस्कार स्वीकार्नुहोस् यो सानोको तर्फबाट। हजुर आज मैले एउटा भक्ति भजन लिएर आएको छु अनि स्वरले आज साथ पनि दिएको छैन, त्यही पनि साथीहरूमा गाउन गइरहेको छु। तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाऊ। तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाऊ। तन मन वचनले। कति अग्निमा स्वर्ण चम्कन्छ धेरै, कति मोहमा बढ्छ चाहना धेरै। कति अग्निमा स्वर्ण चम्कन्छ धेरै, कति मोहमा बढ्छ चाहना धेरै। त्यसैले प्रभु गन्ध यो बुझ्न पाऊ, त्यसैले प्रभु गन्ध यो बुझ्न पाऊ, सधैँ कृष्ण कृष्ण भनी दिन बिताऊ। तन मन वचनले। सधैँ फुल हाँस्दछ काँडामा चुम्दै, तिमी भित्रै छौ खोजी हिँड्छु म डुल्दै। सधैँ फुल हाँस्दछ काँडामा चुम्दै, तिमी भित्रै छौ खोजी हिँड्छु म डुल्दै। विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊ, विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊ, गोविन्द गोपाल भनी दिन बिताऊ। तन मन वचनले, तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाऊ तन मन वचनले। महु बिन्दु भगवत तिमी सिन्धु मेरो, महु दास तिम्रो तिमी स्वामी मेरो। महु बिन्दु भगवत तिमी सिन्धु मेरो, महु दास तिम्रो तिमी स्वामी मेरो। म जस्तो छु जे छु अरू के भनाऊ, म जस्तो छु जे छु अरू के भनाऊ, सधैँ कृष्ण कृष्ण भनी दिन बिताऊ तन मन वचनले प्रभु नाम गाउँ। हरे राम हरे कृष्ण भन्दै रमाऊ तन मन वचनले, तन मन वचनले प्रभु नाम गाउँ। हरे राम हरे कृष्ण भन्दै रमाऊ तन मन वचनले। हजुर धन्यवाद। सम्पूर्ण साथीहरू माइक म्युट गरेर सुनिदिनु भयो र भक्तजन साथीहरू सम्पूर्णलाई नमस्कार भन्दै नमस्ते नेपालको जय, श्रद्धालु भक्तजन साथीहरूको जय भन्दै शुभरात्रि भन्न चाहन्छु। हवस् त, धन्यवाद, बाई।
धेरै धेरै धन्यवाद। सानो खतिवडा हुनुहुन्थ्यो उहाँ इजरायलबाट। उहाँले पनि मिठो स्वरमा भजन गाएर गइसक्नुभयो। उहाँलाई धन्यवाद दिँदै म अर्को मित्र बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ शान्ति खनाल। हेलो शान्तिजी,
हजुर नमस्कार,
नमस्कार, हजुरलाई स्वागत छ। अब हजुर अगाडि बढ्न सक्नुहुन्छ। हजुरको आवाज रेडियो प्रयासमा सुरु गर्नुहोला है त।
धन्यवाद। नमस्कार सम्पूर्ण नमस्ते नेपालमा आउनुभएका भक्तजन साथीहरूमा र रेडियो प्रयास सुनेर बसिरहनुभएका साथीहरूमा पनि म शान्ति खनालको तर्फबाट नमस्कार भन्न चाहन्छु। र म एउटा रामायणको अब कविता भन्न गइरहेको छु। सबैजनाले माइक म्युट गरेर सुन्नुहोला। हस् त म सुरु गरेँ। सुन्नुहोस् सज्जन हो केही बिन्ती गर्छु, गल्ती भुल भएदेखि शरणमा पर्छु। लेख्छु गीत झौरे भाषा रामायण सारा, नारायणले लिनुभयो राम अवतार। राम राम बोलिदिनु होला दुई दिनको राम छाया यो चोला। अयोध्यामा थिए हेर दशरथ राजा, खुसी थिए प्रजाहरू बज्थ्यो पञ्चै बाजा। रामचन्द्र र लक्ष्मण भरत शत्रुघ्न, वीर वीर पुत्र थिए दशरथको झन। सुमित्रा र कैकेयी कौशल्या रानी थिए राजाको तिनजना। जेठी भइन् कौशल्या माइली कैकेयी थिइन्, मन्थराको कुरा सुनि खराब गरिदिन्। भन्न लागिन् राजालाई घुर्की देखाएर, पठाइदिनुस् रामलाई वनमा यतिखेर। दिनुहोस् भरतलाई राजा रामलाई वनमा, आज्ञा होस् लौ आज। यस्तो कुरा सुन्दाखेरि राजा छक्क परे, कस्तो वचन भन्न पर्यो आज मैले हरे। त कुरालाई नमाने त पहिले कबुल गरे, जाऊ राम वनमा भनी आफू मूर्छा परे। कैकेयीको वचनै मानेर मूर्छा भए छातीमा हानेर, पिताज्यूको आज्ञा माने बुझाएर मन जाने सुर गर्नुभयो रामचन्द्रले वन। बिदा हुन लाग्नुभयो आफ्नो मातासित, मूर्छा भइन् कौशल्या हरे शिवनित। भन्छन् रामले मातालाई हेरी आउँछु चाँडै, फर्केर म फेरि। 14 वर्ष कति हो र 14 दिन जस्तो, पिताज्यूले मर्जी भयो मेरो भाग्य कस्तो। जान्छु म त खुसी साथले 14 वर्ष वन, बस्नुहोस् मातारी बुझाएर मन, 14 वर्ष म जान्छु वनमा नलौ पिर रातिभर मनमा। भन्न लागिन् कौशल्याले रामचन्द्रलाई हेरी, भोक लागे राम तिमीले के खान्छौ नि फेरि, खाने के हो सुत्ने केमा बास कहाँ पाउँछौ, पहिरिएको वस्त्र फाटे फेरि के पो लान्छौ, नजाऊ राम छोडेर महल कसले गरेछ वनमा टहल, सम्झाउन लागि फेरि आफ्नो मातालाई, हिँड्छु माता जङ्गलको फलफुल खाई, वस्त्र फाटे लाउँछु माता हुन्छ झ्याउ वनको, हजुरले पिर लिनु तर्कन हो मनको, निन्द्रा लागे तकिया हातको बिछौने चाहिँ सुकेको पातको, यति भनी रामचन्द्र गए सीतातिर, भन्न लागे सीताजीलाई नलौ तिमी पिर, 14 वर्ष म जान्छु वनमा नलौ पिर रातिभर मनमा। सासूको र ससुराको सेवा टहल गर, नरौ प्रिय सीता तिमी आज धर धर, आउँछु प्रिय छिटो गरी लाउने छैन बेर, 14 वर्षदेखि उता बस्ने छैन धेर, 14 वर्ष म जान्छु वनमा नलौ पिर रातिभर मनमा। हस् त, धन्यवाद सबैजनालाई, शुभरात्रि भन्दै बिदा हुन्छु।
धेरै धेरै धन्यवाद। शान्ति खनाल हुनुहुन्थ्यो, उहाँले पनि साह्रै मिठो भजन सुनाएर जानुभयो। उहाँलाई धन्यवाद दिँदै म अर्को मित्र बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ भीमाजी। हेलो भीमाजी,
हजुर नमस्कार।
नमस्कार, हजुरलाई स्वागत छ। अबको समय हजुरको, हजुर अगाडि बढ्न सक्नुहुन्छ।
धन्यवाद। सम्पूर्ण नमस्ते नेपाल हुने साथीहरूमा म भीमा तर्फबाट नमस्ते भन्दै एउटा भजन शिवको भजन भन्न गइरहेको छु। कसरी मनाउ शिवलाई शिव मान्दै मान्दैनन्, कसरी मनाउ शिवलाई शिव मान्दै मान्दैनन्, फुलको माला शिव लाउँदै लाउँदैनन्, फुलको माला शिव लाउँदै लाउँदैनन्, सर्पको माला मैले कहाँबाट ल्याउँ शिव मान्दै मान्दैनन्। कसरी मनाउ भोलिलाई भोलि मान्दै मान्दैनन्, कसरी मनाउ भोलिलाई भोलि मान्दै मान्दैनन्, बाँसको लौरो शिव टेक्दै टेक्दैनन्, बाँसको लौरो शिव टेक्दै टेक्दैनन्, त्रिशूल र डमरू मैले कहाँबाट ल्याउँ शिव मान्दै मान्दैनन्। जुत्ता र चप्पल शिव लाउँदै लाउँदैनन्, जुत्ता र चप्पल शिव लाउँदै लाउँदैनन्, काठको खराउ मैले कहाँबाट ल्याउँ शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई शिव मान्दै मान्दैनन्, कसरी मनाउ शिवलाई शिव मान्दै मान्दैनन्, मोतीको माला शिव लाउँदै लाउँदैनन्, मोतीको माला शिव लाउँदै लाउँदैनन्, रुद्राक्ष माला मैले कहाँबाट ल्याउँ शिव मान्दै मान्दैनन्। बिल्डिङ र महलमा शिव बस्दै बस्दैनन्, बिल्डिङ र महलमा शिव बस्दै बस्दैनन्, कैलाश पर्वत मैले कहाँबाट ल्याउँ शिव मान्दै मान्दैनन्। कसरी मनाउ भोलिलाई भोलि मान्दै मान्दैनन्, कसरी मनाउ भोलिलाई भोलि मान्दै मान्दैनन्, चुरोट र खैनी शिव खाँदै खाँदैनन्, चुरोट र खैनी शिव खाँदै खाँदैनन्, गाँजा र धतुरो मैले कहाँबाट ल्याउँ शिव मान्दै मान्दैनन्। मोटर र कारमा शिव चढ्दै चढ्दैनन्, मोटर र कारमा शिव चढ्दै चढ्दैनन्, साँडेको बहना मैले शङ्कर मान्दैनन्। धन्यवाद टाइम दिनुभएको।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। भीमा कार्कीजी हुनुहुन्थ्यो, आफ्नो भजन प्रस्तुति दिएर जानुभएको छ यस कार्यक्रममा र उहाँलाई मैले धेरै धेरै धन्यवाद दिनुपर्छ। हरेक दिन यसै गरी आउनुहुन्छ, यसरी माया गर्नुहुन्छ। हामीले तपाईँलाई यति स्वागत गर्नुपर्छ कि अब के गर्ने, नजिक भइदिए भए तपाईँलाई फुलले म स्वागत गर्थेँ होला, तर हामी टाढा छौँ। स्काइपी अनलाइनबाट कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ। तपाईँको आवाजलाई संसारभर गुन्जाउने काम रेडियो प्रयासले गरिरहेको छ भन्दै भीमाजीलाई धन्यवाद दिँदै अरू साथीहरूलाई पनि मैले पालो दिनुपर्छ। पक्कै पनि साथीहरू तयारीका साथ आइसक्नु भएको हुनाले पनि र कार्यक्रममा धेरै साथीहरू हुनुहुन्छ र धेरै साथीहरूले यसै गरी नाम पठाएर अनुशासित र मर्यादित भएर बसिदिँदाखेरि मलाई एकदमै भित्र मनदेखि नै लाग्छ तपाईँहरूलाई छड्के सलाम त दिनै पर्छ मैले। त्यसले गर्दा विश्व दुलालको पाँचौलाको छड्के सलाम, दशमाको नमस्कार फेरि पनि तपाईँहरूलाई। र तपाईँहरू सुन्दै हुनुहुन्छ रेडियो प्रयास। रेडियो प्रयासमा आज साथ दिँदै हुनुहुन्छ वन्दना सेनाईजीले र हाम्रो कार्यक्रमलाई रेडियो प्रयाससम्म रेकर्डेड गरेर पुर्याउने काम पनि उहाँले नै गर्दै हुनुहुन्छ। धन्यवाद दिन चाहन्छु। र अर्को मित्र हुनुहुन्छ कार्यक्रममा, मैले उहाँलाई बोलाउनै पर्छ र स्वागत गर्नै पर्छ। तयारीको साथ आइसक्नु भएको छ नाम पठाएर, त्यसै गरी तपाईँहरूले यसरी नाम पठाएर हामीलाई सहयोग गरिदिनु हुनेछ भन्ने पनि मेरो एकदमै विश्वास रहेको छ भन्दै कार्यक्रममा स्वागत गर्न चाहन्छु निरुजीलाई। निरुजी, कार्यक्रममा स्वागत छ, प्रणाम।
नमस्कार विश्वजी, नमस्कार, प्रणाम।
हजुर नमस्कार। यहाँ आजको यस बसाइमा भक्ति भजन रहेको छ र तपाईँ तयारीका साथ आइसक्नु भएको छ भन्ने जानकारी पाएको छु र अबको आवाज रहनेछ निरु डङ्गालजीको रेडियो प्रयासमा। रेडियो प्रयास सुन्दै गर्नुहोला।
धन्यवाद विश्वजी लगायत सञ्चालिका वन्दनाजी लगायत सम्पूर्ण नमस्ते नेपालमा उपस्थित हुनुभएका प्यारा साथीहरूमा रात्रिकालीन नमस्कार साथै प्रणाम भन्न चाहन्छु र रेडियो प्रयास सुनेर बस्नुहुने साथीहरूलाई पनि नमस्कार भन्न चाहन्छु र मलाई सानो एउटा भजन गाउने मौका दिनुभएकोमा धन्यवाद भन्दै म सानो भजन गाउन गइरहेको छु। धन्यवाद। एक दिन मैले प्रभुसँग सोधे, कसरी शान्ति मिल्छ, कस्तो कस्तो कर्म गरेपछि, कस्तो कस्तो कर्म गरेपछि प्रभुको दर्शन मुक्ति मिल्छ। एक दिन मैले प्रभुसँग सोधे, सत्कर्म नभई चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभई सन्तोष हुँदैन, सन्तोष नभई मन स्थिर हुँदैन, मन स्थिर नभइकन शान्ति